हेभेन्ली पाथ मोरङ जिल्ला पथरीशनिश्चरे नगरको उपशाखा शनिश्चरेको 19औं वार्षिक साधारण सभा मिति 2081 असार 3 गते नयाँ मङ्गलबारेको सेमिचुङमा सुसम्पन्न भएको छ। उपशाखाका अध्यक्ष श्री जितकुमार राईको अध्यक्षतामा 19औं साधारण सभामा उद्घोषिका मेन्सा राईले कार्यक्रमलाई चरणबद्ध अगाडि लगिएको थियो। आसन ग्रहण, खदा अर्पणबाट सुरु भई अन्तर्विन्ती, लभिजम एन्थम हुँदै स्वागत मन्तव्य उपशाखा उपाध्यक्ष श्री विशबहादुर राईले राख्नुभएको थियो भने उपशाखाको प्रगति प्रतिवेदन सचिव रञ्जना राईले र आर्थिक प्रतिवेदन सहकोषाध्यक्ष देविका लिम्बू धिमालले प्रस्तुत गर्नुभएको थियो। मासिक बचतका कोषाध्यक्ष देविका लिम्बू धिमालले आर्थिक बचतको आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो भने शुभकामना मन्तव्यमा लालमाया राई, सूर्यकुमारी राई, फुलकुमारी राईले दिनुभएको थियो भने मासिक बचतको बारे अध्यक्ष विशबहादुर राईले प्रश्न पार्नुभएको थियो। ज्येष्ठ नागरिक श्री डिकबहादुर राईले मन्तव्य दिनुभएको थियो भने विशिष्ट अतिथिमा हेभेन्ली पाथ पथरीशनिश्चरे नगर इकाइका युवा सङ्घको अध्यक्ष श्री प्रताप दङभोछा राईले आर्थिक प्रतिवेदनको चर्चा गर्दै शुभकामना मन्तव्य दिनुभएको थियो। विशिष्ट अतिथिमै हेभेन्ली पाथ पथरीशनिश्चरे नारी सङ्घको उपाध्यक्ष श्री अमृता राईले भजनको साथमा सेमिचुङमा ईश्वरको वासस्थान भएकोले सबैले यसलाई संरक्षण गर्नुपर्ने भन्दै शुभकामना मन्तव्य दिनुभएको थियो र प्रमुख अतिथिमा हेभेन्ली पाथ पथरीशनिश्चरे इकाइका अध्यक्ष श्री ललिता राईज्यूले प्रत्येक घर घरमा भजन लगाउनु पर्ने सल्लाह सुझावको साथमा उपशाखा शनिश्चरेले प्रगति गरेकोमा धन्यवाद प्रदान गर्नुभयो। 19औं साधारण सभाको अध्यक्षता गर्नुभएका श्री जितकुमार राईले मासिक बचत, भजन सम्बन्धमा, सेमिचुङ संरक्षण सम्बन्धमा र आउँदो दिनमा उपशाखामा सेमिचुङ बनाउनु पर्ने आवश्यकता रहेको बताउँदै 19औं साधारण सभालाई विसर्जन गर्नुभएको थियो।
प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसार।
हो मेरो यो धरतीलाई सुन्दर बगैँचा बनाउने, अजम्बरी प्रेमको फुलले सारा संसार सजाउने, मान्छेहरूको चेतना बिम्जोस्, धर्महरूको धर्म जागोस्। यही छ इच्छा छ मेरो, यही इच्छा छ यही मेरो, हरेक हृदयमा शान्ति छओस्। यही छोड्नुहोस् मास्टर गड एन्जल। आज मिति 2081 साल 3 महिना 3 गते हाम्रो हेभेन्ली निर्वाण पाथ पथरीशनिश्चरे उपशाखा इकाइको 19औं वार्षिक साधारण सभा हाम्रो यस पथरीशनिश्चरे यो मङ्गलबारेको हाम्रो सेमिचुङ भवनमा सुसम्पन्न हुन लागेको छ। र म अब समयलाई पनि एकदमै मध्यनजर गर्दै कार्यक्रमलाई म सरसर्ती अगाडि बढाउने अनुमति चाहन्छु। अनुमति रहोस्। सर्वप्रथम त पहिले अब हाम्रो यस कार्यक्रमलाई हामीले सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निमित्त हामीलाई सभाध्यक्षको आवश्यकता पर्ने भएको कारणले गर्दा आज हाम्रो पथरीशनिश्चरे उपशाखा इकाइको अध्यक्ष एन्जल जित कुमार राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यसै गरी ललिता मम्मीज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि उहाँलाई जोरदार तालीले हामीले स्वागत गर्नेछौँ। र हाम्रो अतिथि प्रमुख अतिथिज्यू हजुर अलिकति यहाँ आइदिनुहोस् र यसै गरी हामीलाई लागि अनुरोध गर्न चाहन्छु, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। हाम्रो विशिष्ट अतिथि अनि प्रमुख अतिथि र सभा हाम्रो सरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। यस्तै अतिथिकै क्रममा हेभेन्ली निर्वाण पाथ हाम्रो मोरङ जिल्ला यसै हेभेन्ली निर्वाण पाथ पथरीशनिश्चरे इकाइको हाम्रो।
सक्रिय मम्मी साथै यसै जग्गा दाता प्रमुख हुनुहुन्छ हाम्रो फुलकुमारी मम्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु। दिगबहादुर बाबा हजुर यथास्थानमै आसन ग्रहण गरिदिनु उहाँलाई अनुरोध गर्न चाहे। र अतिथि ठिकै क्रममा हेभेन निर्माण पाठ हाम्रो पत्री संसारी उपशाखा इकाइले यसै असारको आज 3 गते हामीले वार्षिक साधारण सभा गर्ने गरेका छौँ र जति पनि गर्दा पनि होला, आफ्नो घरमा आफ्नै कार्यव्यस्तताको कारणले गर्दा पनि आउन सक्नु भएन होला। र हाम्रो जे जति हामी यहाँनिर उपस्थित भएका छौँ यतिले चाहिँ सकेसम्म यो अन्तिम समयसम्म बस्ने अलिकति धेरै जनमानस भएको अनुभूति गर्दै यसलाई सुसम्पन्न गर्न अति आदरणीय प्रेमवादीजनहरू हुनुहुन्छ, हामीले अपेक्षा लिएका छौँ र हजुरहरूको उपस्थितिको हामी एकदमै कदर गर्नेछौँ र सबैजना सकेसम्म अन्तिमसम्म बस्दिनु हुनको लागि म अनुरोध गर्छु। एसोसिएसनको चाहिँ हाम्रो दीप प्रज्वलन रहनेछ र अति आदरणीय हाम्रो प्रमुख अतिथिज्यू एन्जल
हजुर स्याङमी मम्मी जय प्रेम। म त बाबालाई सोचेको थिएँ, बाबालाई फोन गरेको उठाउनु भएन अनि हजुरलाई गरेको मैले।
हुन्छ। त्यसो भए अब हाम्रो दीपज्यूबाट हामीले दीप प्रज्वलन भइसकेको हामीले चाहिँ यहाँनिर अब हाम्रो अन्तर्विन्तीको लागि हाम्रो
बाबा हिँड्नु कति ए हुन्छ मम्मी, त्यसो भए आइपुगिन्छ होला। ल ल स्याङ जय।
हेभेन्ली निर्वाण पाठ हाम्रो आमा छोरी नानाज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। उहाँबाट चाहिँ र सबैजना यथास्थानबाट उठ्दिनु हुनको लागि पनि मैले अनुरोध गर्न चाहेँ। जय प्रेम।
मेन सचेलीले धन्यवाद दिँदै उपस्थित आदरणीय आमा बाबा अनि युवा चेलीमाइती सम्पूर्णमा स्वीकार्नुहोस् सेवाङमी जय प्रेम। र पहिलो चरणको अन्तर्विन्तीलाई अगाडि बढाउँ। हामी ध्यानमग्न रहेर यो पहिलो चरणको अन्तर्विन्तीमा सम्पूर्ण रहिदिन म अनुरोध गर्दै म यो अन्तर्विन्तीलाई अगाडि बढाउन चाहन्छु। गुरुहरूप्रति आज्ञा अनुमति रहेको होस्।
परमप्रधान
परमेश्वर, साराको सृष्टि गर्नुहुने सृष्टिकर्ता, सर्वव्यापी, सर्वश्रेष्ठ, सर्वान्तर्यामी, सर्वशक्तिमान भगवान हजुरको पवित्र चरण कमलमा श्री नमन गर्दै आशिष माग्दै आजको यो घडीमा, यो समयमा, यो मोमेन्टमा परम प्रधान परमेश्वर भगवानको कृपाद्वारा आज हाम्रो हिमाली पात निर्वाण पात यो मोरङ जिल्लाको शाखा, हाम्रो पथरीशनिश्चरे इकाइको पनि शाखा, हामी यस शाखामा आज हामीले जति पनि यो वार्षिक साधारण सभा गर्ने यो अवसरमा हामी हजुरको शरणमा उपस्थित छौँ। हे परम प्रधान परमेश्वर भगवान गुरु हजुर, हजुर जहाँ होइबक्सिनु भएको छ हजुरको याद गर्दै हजुरप्रति नतमस्तक भई आजको यो वार्षिक साधारण सभालाई अगाडि बढाउनको निम्ति परम गुरु हजुरप्रति हामी आज्ञा अनुमति माग्दछौँ। आज्ञा अनुमति रहेको होस्। आजको यो वार्षिक साधारण जति पनि यो 80 सालमा गर्नुभएको उन्नति प्रगति आज हामीले जति पनि यो प्रतिवेदनमा पेश गर्नुहुनेछ र हामीले जति पनि आउँदो 81 सालको भावी योजनाहरू आज वार्षिक साधारण सभाले सदा उन्नति प्रगति गर्न सक्ने हामी हजुरको छोराछोरी हजुरको नानीहरू यो पथरीशनिश्चरे इकाइमा जति पनि समितिहरू हुनुहुन्छ यहाँहरू सबैको सक्रियको साथ अघि बढ्न सक्ने हामीले आशीर्वाद दिनुहोस् भन्ने आज हामीले यो आजको कार्यले अगाडि बढाउनको निम्ति परम गुरु हजुरप्रति शिर झुकाउँदै खुडा दुई हात जोडी अन्तर्हृदयबाट अन्तर्विन्ती राख्दै आजको कार्यलाई अगाडि बढाउनको निम्ति गुरु हजुरप्रति आज्ञा अनुमति माग्दछौँ। आज्ञा अनुमति रहेको होस्। सेवाङमी जय प्रेम। सेवाङमी जय प्रेम।
र सम्पूर्ण मम्मी बाबाहरूलाई म आफ्नो दायाँ हात छातीमा राखी लभिजम एन्थमको लागि रेडी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्राण रहुन्जेल मुठीभर अरूको सेवा गर्न सकूँ। प्राण रहुन्जेल मुठीभर अरूको सेवा गर्न सकूँ।
19औँ साधारण सभामा जतिसम्म उपस्थित हुनुभएका छ उहाँहरूलाई यहाँ आएर हाम्रो निमन्त्रणलाई गरिमाको साथमा हाम्रो संस्थालाई उच्च शिर बनाइदिनु भएको छ। त्यसको लागि हाम्रो सिङ्गो यस संस्थाका परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता नमन चढाउँदछु भन्दै भव्य र सभ्यताका साथ अन्तिम समयसम्म हजुरहरू यहाँ रहेर आजको कार्यक्रमलाई सफल र सफल बनाइदिएर रहनुहुनेछ भन्ने पूर्ण विश्वास अपेक्षा लिएको छु भन्दै मेरो केही शब्दहरू यहीँ राख्दै हजुरहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आजको कार्यक्रमहरूमा निमन्त्रणलाई स्वीकारेर आउनुभएका सम्पूर्णलाई हाम्रो यस संस्थाबाट र व्यक्तिगत मेरो तर्फबाट सम्पूर्णलाई हार्दिक स्वागतम, स्वागतम, सुस्वागतम।
सरासरी म वाचनको निमित्त अगाडि बढेँ। 19औं वार्षिक साधारण सभा पथरीशनिश्चरे उपशाखा इकाइ समितिको सचिव एन्जल रञ्जना राई म आफै आर्थिक वर्ष 2080-81 को प्रगति प्रतिवेदन। हेभेन्ली निर्वाण पाथ पथरीशनिश्चरे उपशाखाको यात्रीहरूको घर घरमा यानसेन गर्ने प्रमुख एन्जल मेन्सा, एन्जल रञ्जना राई र एन्जल नुरहाङ राई मार्फत घर सेवा उँधौली उँभौली गर्दै आइरहेको जानकारी गराउँदछौँ। हेभेन्ली निर्वाण पाथ पथरीशनिश्चरे इकाइले साप्ताहिक भजनलाई मासिक भजनमा गाभेर हरेक महिनाको पहिलो सोमबार सेमिचोङमै भजन सञ्चालन गर्दै आइरहेको जानकारी गराउँदछौँ। हेभेन्ली निर्वाण पथरीशनिश्चरे उपशाखा इकाइले यही मिति 2024 को हरण पूजामा सहयोग रकम सङ्कलन गरी पठाइएको जानकारी गराउँदछौँ। नम्बर 4, मिति 2080 12मा यसै उपशाखा इकाइले मोरङ जिल्लाको जदाहा बस्ने क्यान्सर पीडित श्री पदमबहादुर धिमालज्यूलाई रकम सहयोग गरिएको जानकारी गराउँदछौँ।
19औं साधारण सभाको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म कोष अध्यक्ष कुमारी राईको आउनु भएन उहाँ, म देविका धिमाल लिम्बूले वाचन गर्न गइरहेको छु। जय प्रेम। आज म तपाईँहरूको अगाडि गएको वर्षमा घर सेवा उधौली उभौली दुःखहरण पूजा 2024 देउसी भैली भजन सहयोगमा के कति रकम को कोबाट प्राप्त हुनु आयो भनी सम्पूर्ण विवरण म सुनाउनु गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला। लक्ष्मी माया लिम्बू पथरी संसारी 10, उधौलीको 210, उभौलीको 210, दुःखहरण पूजाको 205, देउसी भैली छैन, भजन सहयोग लेबी 1200 यस वर्षको। वीरबहादुर राई पथरी संसारी 10, उभौलीको 210, उधौलीको 210, उभौलीको छैन र दुःखहरण पूजाको 300, देउसी भैलीको 150, 1050 र भजन लेबी 1200।
सम्पूर्णमा सेवाङ्गी जय प्रेम। आज हाम्रो कोषाध्यक्ष विशेष कामले अनुपस्थित हुनुभएको र यहाँ सहकोषाध्यक्षले अलिकति अक्षर बुझ्नु नभएकोले म उहाँलाई सहायता गर्नु यहाँ आइसकेको छु। र अबदेखि हेरिदिनुहोस्, हामी 36 नम्बरमा पुग्दैछौँ। पदमबहादुर धिमाल पथरी शनिश्चरे 5बाट हुनुहुन्छ। उहाँको उधौली छैन, उभौली 205, दुःखहरण पूजा 155, उभौली देउसी भैलो छैन र भजन सहयोग पनि छैन। दानबहादुर धिमाल पथरी शनिश्चरे 5, उहाँहरूको उधौली उभौली दुइटै छ, 210 210 र दुःखहरण पूजाको 505 र देउसी भैलो र भजन सहयोग छैन। आय रकमको विवरण अघिल्लो वर्षको ल्याएको 39,880 जुन रकम थियो पहिलो वर्षको, त्यो रकम ल्याइयो र 12 महिनाको भजन सहयोग सङ्कलन गर्दाखेरि 28,400, शनिश्चरे सहकारीबाट फिर्ता 6,000, लक्ष्मी सुब्बाबाट बिर्सिएको रकम फिर्ता 2,245, सरी झन्डा वितरणबाट आएको नाफा 450, क्यालेन्डरबाट आएको नाफा 50, 2080 देउसी भैलोबाट उठेको 10,765, दुःखहरण पूजा 2024बाट उठेको 21,035, उधौली उभौलीबाट सङ्कलित रु 10,710 र पदमबहादुर धिमालको लागि सङ्कलन भएको 3,290 र सागर राईबाट थप नगद प्राप्त 1,005 गरेर जम्मा हाम्रो आय भएको रहेछ 1,23,830 रुपियाँ। र हाम्रो व्यय रकम रहेको छ त्यसकै दायाँपट्टि 50 जनाको एलएम रकमको लागि एक वर्षको लागि पठाइएको 50 जना हाम्रो जुन एलएमको लागि पठाइएको 4,000 पठाइयो। बैठक मासिक खर्चहरू 11 महिनाको 3,300, 3,300, कानेपोखरी आमास उपचारमा सहयोग पठाएको 2,000, पवित्र राईको विवाहमा करुवा उपहार दिएको 1,600, लक्ष्मी मार्गमा ब्लड डोनेसन गर्दा सहयोग गरेको 2,000, सेमिचुङमा पूजा थाली खरिद गरेको 1,200, सेमिचुङमा एक टुकी बत्ती किनेको 100, उधौली उभौलीको 23% रकम पथरी पठाएको 3,570, दुखारण पूजामा पठाएको रकम 21,035, विविध खर्च 200 र पदमबहादुर धिमाललाई पठाएको रु 3,290, सेमिचुङको खातामा मौजात भएको 81,535 गरेर जम्मा व्यय पनि 1,23,830 देखिएको छ। र यसरी सचिव रञ्जना राई, कोषाध्यक्ष कुमारी राई र अध्यक्ष जित कुमार राई, यसरी आर्थिक यो हिसाबहरू यहाँहरूलाई प्रस्तुत गर्यौँ।
आशा दिएको छु। अब यो प्रतिवेदन प्रस्तुत गर्नका लागि उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
2080 5 महिना 4 देखि 2081 12 महिना 8 सम्मको विवरणहरू। स्वर्गिक मार्ग सङ्घ नेपाल। विशबहादुर राई सावा 2300, ब्याज 786, कुल जम्मा 3086। जितकुमार राई सावा 2300, ब्याज 280, कुल जम्मा 2580। वीरबहादुर राई सावा 2300, ब्याज 469, कुल जम्मा 2769। 2080 5 महिना 4 देखिको 2081 2 महिना 8 सम्मको कुल आय बचत जम्मा 56,265। 2080 5 महिना 4 देखि 2081 2 महिना 8 सम्मको ब्याज, ऋण, लगानी तथा खर्चहरू। 2080 5/4 मा संस्थाको लागि रजिस्टर, खाता, कापी किनेको खर्च 400। 2080 5 महिना 4 देखि 2081 2/8 गतेसम्मको बैठकमा खाजा खर्च 1800। 2080 5 महिना 4 देखि 2081 2 महिना 8 गतेसम्म ऋण लगानी कुल जम्मा 54,065। 2080 5 महिना 4 देखि 2081 2 महिना 8 सम्मको ब्याज कुल तथा ऋण लगानीमा 56,265। आर्थिक वर्ष 2080 5/4 देखि 2081 2/8 सम्मको मासिक बचत, ब्याज, कुल लगानी, ऋण मत जम्मा मदात जम्मा 54,065 यति रहेको छ हाम्रो हैन, सबै लगानीमै छ अहिले।
ल सबैजनालाई आशीर्वाद छ मेरो, मलाई भन्नु नआए।
मेरो सेवाङ्मी जय प्रेम र यस सभाका सभापतिज्यू र अन्य अतिथिज्यूहरूमा अनि सम्पूर्ण बाबा मम्मी चेलीमाइतीहरूमा सम्पूर्णमा मेरो सेवाङ्मी। र आजको यो 2081 सालको हाम्रो साधारण सभा प्रतिवेदन सुन्दाखेरि मलाई त अति नै खुसी नै लागिरहेको छ। अरूलाई कस्तो जस्तो लागे तापनि मलाई चाहिँ जे जति जे धेरै थोरै जे जस्तो भए पनि मलाई चाहिँ जे होस् हामीले गरेकै रहेछौँ जस्तो लाग्दैछ र यसैमा म एकदम खुसी छु। आजको यो हाम्रो 81 सालको साधारण सभा सुनेर चाहिँ हामी सबै यात्रीहरू चाहिँ एकदमै एक्टिभ हुनुपर्छ जस्तो लागेको छ मलाई चाहिँ।
सबैलाई जय प्रेम, धन्यवाद छ सञ्चालकज्यूलाई र यहाँ पाल्नुभएका हाम्रो अध्यक्षज्यू र इकाइबाट पत्रिकाबाट पनि पाल्नुभएका हाम्रो ललिताज्यूलाई पनि धन्यवाद छ। यहाँ सबैलाई एकै मुष्टमा सबै बाबा मम्मी नानी युवाहरूलाई सबैलाई सेवाङ्मी। आजको हाम्रो वर्षको 81 साल वार्षिक साधारण सभा भइरहेको छ। अब कति के भन्नु, छोटो मिठो भन्नु है, लामो थोरै नगरौँ। र हामीले जुन हाम्रो यहाँ नयाँ 8 मा चाहिँ हाम्रो सानो सेमेचुङ निर्माण भवन बनियो, यसमा धेरै खुसी नै छु। तर अलिकति मलाई केमा दुःखित लाग्छ भने हाम्रो यात्री साथीहरू सबै हराइजानु भएर त्यसमा साह्रै मलाई विस्मत छु। तर जुन यो मेरो पेवै जस्तो मात्रै भइरहेको छ कि खट्नु डट्नु भनेपछि उही मै मात्रै छु, मै मात्रै प्रेमबारी भए जस्तो लाग्यो कि अलिकति यसमा चाहिँ मलाई विस्मत धेरै खुसी छुइनँ। यो चाहिँ सबैले अघि बढेर जानुपर्छ, यो मेरो पेवा होइन, सबैको लागि हो होइन। यो सबैले यति चाहिँ बुझौँ। र आज हाम्रो धेरै राम्रो साधारण सभा भयो।
यहाँदेखि 81 सालको पनि राम्रो भयो, अब 82 सालमा पनि यस्तै नै राम्रै अगाडि बढेर सबैले गरौँ, हाते मालो गरेर तै छोरो मै छोरो नगरौँ, त्यसले गर्छ त के हुन्छ त, उसले गरिहाल्छ नि भनेर हामीले हेराहेर नगरौँ, टाउका हालहाल नगरौँ। सबैले एकमत एकजुट भएर चाहिँ एउटै पाइला कदम चालेर हामीले सबैजना भएर एउटै भएर उठ्नुपर्छ। एउटै माला हो यो, कसैको पेवा होइन, सबैको सार्वजनिक जाने ठाउँ हो। यो सबैले हामीले बुझ्नुपर्छ, छोरी चेलीले होस्, बाबा मम्मीले होस्, सबैले बुझ्नुपर्छ। यति नै म भने, मेरो भुलटुटी भएर तलमाथि भएर रिसाए क्षमा माग्न चाहन्छु, क्षमा दिनुहोस्, सबैले बुझौँ यो कुरा चाहिँ। घरमुनि पहिरो डाँडामाथि कस्तो के पो छ भने त घरमुनि पहिरो छ भने जस्तो मलाई त पहिरै लागे जस्तो भइसक्यो। साथीहरू एउटा रत्न मम्मी हुनुहुन्थ्यो, रत्न मम्मी पनि हराइजानु भयो मेरो साथी। जे भए पनि उहाँ त को आउँदै भयो भने हल्ला गर्दै भयो भने आउने साथी नभएपछि त म त एक्लै हराए जस्तो लाग्यो नि। मलाई न घर बन्नु न बन्न गरौँ भइरहेको छु साथी हो। यति नै धेरै लमाइ चौरै नगरौँ, सबैको सार्वजनिक दान ठाउँ हो यो, सबैजना आउँ, सबैले मिलेर गरौँ, कसैले टाउका हालहाल नगरौँ। यति नै हो मेरो, यति नै मेरो शब्दै टुङ्गाउँछु। सबैलाई सेवाङ्गी जय प्रेम।
35-36 घरको यात्रीहरूमा लगभग आज 15-20 जना पनि यहाँनिर आउनुभएको छैन। जहाँसम्म लाग्छ उहाँहरू आफ्नै काममा बिजी व्यस्त हुनुहुन्छ। मैले फेरि अघि पनि भने 11 महिनामा मैले यही म एउटा यो जुन एक वर्षको मैले यो समयलाई मैले हेरेर भनिरहेको छु। 11 महिना लु आउन सकिनौँ त लास्ट दिन एक होइन, अन्तिम 12औं महिनाको लास्ट दिनमा त हामी आउन सक्छौँ नि त। हामीले गरेको कार्यनीतिहरू हेर्नको लागि, हामीले गरेको प्रगतिहरू हेर्नको लागि, हामीले सहयोग गरेको केही छुटुटो भएको छ कि, आर्थिकमा हामीले सहयोग थोरै भए पनि मान्छेले 1 रुपियाँ दिएको छ भने त्यो तपाईँले दिनुभएको सहयोग हो, त्यो सहयोगको कतै छुटेको छ कि, यस्ता कुराहरू बुझ्नको लागि हामी आउनु पर्थ्यो, यो पनि छैन।
यस पथरी शनिश्चरे उपशाखा शनिश्चरेमा हामीले केही वर्षदेखि पूर्व इकाइ भनेर छुट्टै ढङ्गले चलाउने भनेर हामी सुरुवात गरेका छौँ। हामी छौँ होला 45, 46, 47 घर जति। यसमा चाहिँ हामीले के गरिरहेका छौँ भने अहिले विस्तृत यहाँका सम्पूर्ण उपस्थित यात्रीजनहरूले त बुझि नै रहनु भएको छ र अहिले हाम्रो प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरूलाई अलिकति प्रश्न पारौँ कि भन्ने लागेको हुनाले उहाँहरूलाई थोरै म आफ्नो भनाइहरू यतातिर राख्न जान चाहन्छु। हामीले यो लेबी एउटै संस्थामा दुई दुईवटा अध्यक्ष रहेछ, के कारणले भनेर हजुरहरू पनि अचम्मित मान्नुभयो होला, कन्फ्युज पनि हुनुहुन्छ होला। तर यहाँ हाम्रो के भयो भने यसको अर्थ चाहिँ आर्थिक एकदम समस्यामा छौँ। यहाँ 45, 46, 47 घरका सदस्यहरूलाई एकरूपता ढङ्गले अगाडि बढौँ भन्दाखेरि हुन सकिएन। अनि कहाँबाट ल्याउने त, अब सबै समुदायहरू पनि हामी त्यस्तै रहेछौँ फेरि एकअर्कामा यहाँ। त्यसले गर्दाखेरि अब के गर्ने त भनेर चोर बाटो जस्तो पनि एउटा यस्तो खालको हिसाबमा जाँदाखेरि त सहज हुन्छ कि भन्ने हिसाबले दुईवटा एउटा संस्थामा दुईवटा अध्यक्ष हुनुभयो। किनकि उहाँ हाम्रो अध्यक्षले भन्नुभयो म एक्लैले सबै कार्यक्रमहरू चलाएँ भने अलिक गाह्रो होला, लेबीको चाहिँ तपाईँले चलाउनुहोस्, यो नभएसम्म अलिकति मलाई असहज हुन्छ, तपाईँले सहयोग गर्नुपर्छ र गर्नुहोस् भनेको हुनाले उहाँ अब हाम्रै उहाँकै प्रमुख सल्लाहकार उहाँ हुनुहुन्छ, उहाँकै सुझाव सल्लाह अनुसार म अध्यक्ष भएर यो हामीले 22 जना छौँ अहिले। 22 जनाको प्रतिवेदन हजुरहरूले हेर्नुभयो होला। अहिले 54,000 जस्तो मोटामोटी भएको छ खर्च भएर। यसमा चाहिँ हामीले 2 वर्ष हुन लाग्यो सुरुवात गरेको। अब यसको चाहिँ के छ भने मूलभूत कुराहरू चाहिँ उहाँहरू सबैलाई हामीले अब पहिला पनि भनेका छौँ र भएको छ। यो बचत चाहिँ के को उद्देश्यले गरियो त? एउटा भजन टोलीको बचत लेबी, एउटा चाहिँ मासिक बचत। यो मासिक बचतको कुरो चाहिँ के भइरहेछ भने 3-4 वर्ष पछाडि हामीले अब 100-100 रुपियाँ राख्यौँ भने अब त्यसको ब्याजले चाहिँ सेमसुङहरू केही कार्यक्रमहरू गर्दाखेरि हामीलाई केही कुराहरू गर्दाखेरि त्यो ब्याजले चाहिँ सहयोग पुगोस्। र जुन यो साउहरू चाहिँ छ, जुन व्यक्तिहरूले पछि मलाई चाहिएन अथवा रहोस् त्यही संस्थामा भन्छन् भने त्यहीँ रहन्छ र यो बढेर जान्छ, साउ मासिँदैन।
ब्याजको चाहिँ लगानी गरेर कुनै खालका हाम्रै यही संस्थामा समस्याहरू आइपऱ्यो भने त्यो ठाउँमा लगाएर विकास गरिन्छ, यो छ निर्णय। अनि दोस्रो चाहिँ के छ भने अब त्यो व्यक्तिहरूले जतिसम्म लेबी अहिले अथवा बचत गरिएको छ उहाँहरूले चाहिँ म लिन्छु फिर्ता भन्दाखेरि 3-4 वर्ष पछाडि अथवा अहिले पनि निवेदन दिने, अनि यो साधारण सभाभन्दा अगाडि उहाँहरूले निवेदन आउनुपर्छ 1 महिना अगाडि, त्यो पछाडि उहाँहरूको बजेट छुट्टिन्छ अनि मात्रै आफ्नो बजेटहरू पाइन्छ, बचतहरू। यो छ सिस्टम र यो गरिएका छौँ हामीले। अनि हजुरहरूलाई पनि प्रश्न गर्न चाहन्छु, यहाँ जतिसम्म उपस्थित हुनुहुन्छ कोही कोही अब मम्मीहरू बाबाहरूले अथवा युवा नानीहरूले अलिकति गुनासोहरू पनि राख्नुभएका छ यो बचतको सन्दर्भमा। आफ्नो नियम नीतिहरू लाउने, आफ्नै प्रशासन चलाउने, हामीले सोचे जस्तो र हामीले काम गरेर होइन गर्नु खोजेको अब जस्तो चाहिँ अलिक हुन सकेन भन्ने खालको कुराकानी गर्नुभयो र न्याय नीति किन पेचिलो बनाइयो भन्ने खालको कुरा पनि गर्नुभएको छ। र हाम्रो पथरीशनिश्चरे नगर इकाइका अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो आमा स्रोत प्रमुख ढिलर हुनुहुन्छ जिल्लाको, र हाम्रो युवा सङ्घको प्रताप दम्मोछा पनि हुनुहुन्छ, ए हजुर उहाँ पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ के गरी गरियो भने हजुरहरूले पनि अनुगमन गर्न सक्नुहुन्छ। हाम्रो जुन नियम नीतिहरू बनाएको छौँ त्यसमा के गरिएको छ भने अब 2-2 महिनाको सिस्टम राखिएको छ। 2 महिना लगानी गर्ने सैकडा दुईले, त्यो पछाडि 2 महिना पछाडि उहाँले दिनुहुन्छ, फेरि उहाँले नै लैजान सक्नुहुन्छ। तर यात्रीजन र जसले बचत गरिएको छ त्यो व्यक्तिभित्र मात्रै सीमित गरिएको छ अहिले चाहिँ, किनकि हामीसँग रकम थोरै अथवा अलिक धेरै भइसकेपछि त्यसलाई कुनै फेरि विघटन गरेर नीतिहरू अर्को गर्ने भन्ने कुराहरू पनि भएको छ। त्यसले गर्दाखेरि यो उद्देश्यले हामीले चलाइरहेका छौँ। अहिले 22 घर मात्रै छौँ, 22 घरमा पनि पूर्ण सक्रिय छैन, हजुरहरूको हातमा प्रतिवेदन आएकै छ। र त्यसमा म के भन्न चाहन्छु भने समस्त यहाँ 45-46 घर हामी यात्रीजनहरू छौँ। मन फराकिलो बनाएर हजुरहरू वर्षको 2400 रुपियाँ ल्याउनुहोस्। हामीले 2 वर्ष जति हुनु हुनु लागिसक्यो, 54,000 जति पुगेछ। तपाईँहरू 45-46 घरको भैया भएदेखि 22 घरकोले त्यति भएछ भने 1 लाखभन्दा माथि भइसक्ने रहेछ अहिलेसम्म, होइन? त्यसको लागि कन्जुसाइ नगर्नुहोस्। र न्याय नीतिको सन्दर्भमा तपाईँहरूलाई साह्रै पेचिलो अप्ठ्यारो परेका छन् भने फेरि संशोधन पनि गर्न सकिन्छ। त्यसैले अथवा चित्त बुझ्दो अथवा छैन भने अर्को समिति यसलाई भङ्ग गरेर अर्को समिति पनि चयन गर्न सकिन्छ। त्यसले गर्दाखेरि हजुरहरूले जिरोदेखि सुरुवात गर्नुभयो, आजसम्म प्रेमवादी दर्शन यत्रो वर्ष भयो, तर आज आएर कुनै खालका व्यक्तिहरूले अथवा कुनै युवा अथवा मित्रहरूले चाहिँ हामीलाई आज अलिकति पेचिलो तरिकाले सिकाउने, अराउने अथवा उहाँको न्याय नीतिहरू प्रशासन चलाउने भन्ने खालको मन भावना अथवा मन मस्तिष्कमा छ भने त्यो हटाइदिनुहोस्, किनकि तपाईँहरूबाटै हामी सिकेर आएका हौँ। म त कति नै वर्ष भयो र होइन, यसमा 72देखि समाविष्ट भएर यहाँकोमा भनेको 75देखि सुरुवात भएको होला, शनिश्चरे इकाइमा इन्भल्भ भएको हो। तर यसलाई सुदृढीकरण गरेर लानुपर्छ भन्ने हेतुका साथ मैले पनि प्रयास गरिरहेका छु। यसमा मबाट भएका सारा गल्ती भुल होला, क्षमायाचना माग्न चाहन्छु। तपाईँहरूको मनहरू दुखी होला है, नदुखोस्, मलाई क्षमायाचना दिनुहोस् भन्दै म समीक्षाका साथ हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छु। र बाँकी आउने दिनहरूमा सकेभर यहाँ निकैजना मम्मीहरू हुनुहुन्छ यो मासिक बचतमा नहुनु भएको, सकेभर आजैदेखि सुरुवात गरिदिनु भयो भने म आजै गरिदिनुहुन्छ कि भन्ने अपेक्षा गरेको छु। यसलाई सबल र राम्रो तरिकाले अगाडि बढाउनु भनेको तपाईँहरूकै हात हो, तपाईँहरूकै साथ सहयोग चाहिन्छ। तपाईँहरूले यत्रो वर्षदेखि आज जिरो लेभलदेखि यत्रो यहाँ बनाउने भनेको तपाईँहरू नै हो। र आज आएर यो देख्दाखेरि हामी गर्वको महसुस गरिरहेको छु म आफूलाई, र भाग्यमानी पनि ठान्न चाहन्छु। र भनिरहनु भएको छ गुरु हजुरले फेरि मिसन 84को कुराहरू, झन् साह्रो यसरी नै हामी टुटफुट अथवा मतभेद हुँदै गइयो भने त 84 त कतातिर जाला। त्यसले गर्दा 84को सन्दर्भ पनि एकात्मक भएर हामी जानुलाई अति आवश्यक छ र यसरी जाउँ भन्न चाहन्छु।
हामीले सबै कुराहरू एक घर जान परिवार हौँ, एक आपसमा हुने कुराहरू प्रष्ट ढङ्गले हामीले यहीँ राख्दाखेरि हुन्छ। यहाँ भनेको प्रायः मलाई लाग्छ धेरै त्यस्ता खालको कुण्ठित गर्ने व्यक्तिहरू हामी छैनौँ, प्रेमवादीहरू हौँ। अब अप्ठ्यारा परेका कुराहरू पनि सफल तरिकाले राख्न सकिन्छ, राखौँ, अप्ठ्याराहरू नमानौँ, एक आपसमा हामी घर परिवारै हौँ। र त्यसले होइन त्यस्तै भन्दै तपाईँहरूमाझ यो मेरो दुई शब्दहरू यही राख्दै आजैदेखि कोही कोही मम्मीहरू निराइ पनि सक्नुभएको जस्तो छ, लामो अब भनाइहरू हाम्रो प्रस्ताव भएन, केही कुराहरू राखाइ भयो होला, ननिराउनु होला। र कोही कोही मम्मीहरू पुरै निस्किनु पनि भएको छ यस बचतबाट, ननिस्किनुहोस्, सकेभर फर्किनुहोस् र आउनु होला भन्दै आर्थिक वर्ष अथवा 82मा चाहिँ हामी 30देखि लगेर 40 घर जति चाहिँ हुनुपर्छ। र यो जुन उहाँ हाम्रो प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरूको हातमा जुन प्रतिवेदनहरू गइरहेछ अहिले यो लेख अथवा मासिक बचतको, त्यस सन्दर्भमा चाहिँ उहाँहरूमा डबल अर्को साल चाहिँ पुगोस् भन्न चाहन्छु। र हामीले त्यसरी होइन कार्यक्रमहरू अगाडि बढाउँ भन्दै मेरो आफ्नो भनाइहरू दुई शब्द यहीँ राख्दै म केही ओझेल हुन्छु। हस् त, धन्यवाद हजुर।
हाम्रो मम्मी चेलीहरू दादाहरूलाई सबैलाई मेरो चाहिँ नि स्याउमी र अब कोही सिधै छ,
सिधै अलिक नजिक ल्याउनुहोस्।
टाढो भएछ। र यो अहिले गरेको हाम्रो कार्यक्रमहरू पनि मलाई अब चेली मम्मी दादाहरूलाई कस्तो लाग्छ, मलाई चाहिँ धेरै नै खुसी लाग्यो र धेरै नै मलाई चाहिँ रमाइलो लाग्यो। र यस्तै अब हामीले गरेको कार्यक्रमहरू राम्रो होस् र हुँदै जाओस् र हामीले यसरी नै कार्यक्रमहरू गरौँ जाउँ, गरिरहनु पाऊँ, सबै हामी यसरी नै भेला भइरहनु पाऊँ। मलाई धेरै नै खुसी लाग्यो र मेरो भनाइ चाहिँ यति नै है। त्यो मैले।
र गुरु हजुरलाई सम्झिँदै उहाँलाई शिर नमन गर्दै यस सभाका सभापति जित कुमार राईज्यू, प्रमुख अतिथि हाम्रा पथरीशनिश्चरे नगरका हेभेन्ली पाथका हाम्रा ललिता राईज्यू, विशिष्ट अतिथि हाम्रा जिल्ला मोरङका हिल्लर टिचर हाम्रा अमृता राईज्यू र जुन नयाँ मङ्गलबारेका समिति पदाधिकारीज्यूहरू र अतिथिज्यूहरू र यहाँ जति उपस्थित हुनुभएका बाबा मम्मी दाजुभाइ अनि युवाहरूलाई म प्रताप राईको तर्फबाट र पथरी शनिश्चरीको अध्यक्षको तर्फबाट हजुरहरूलाई सेवाङमी जय प्रेम गर्न चाहन्छु। आज 2081 साल असार हाम्रो आज 3 गतेको दिन नयाँ मङ्गलबारे वार्ड नम्बर 8 मा हाम्रो जुन सेमिचुङ भवनमा हाम्रो साधारण सभा अर्थात् 19औं वार्षिक साधारण सभा भइरहेको छ। आज जति उपस्थित हुनुभएका बाबा मम्मीहरू काम थाकिराखी आइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छु। र आज हामीले वार्षिक साधारण सभा र हामीले सबै आर्थिक र आयव्ययहरू स्पष्ट हामीले सुनिसकेका छौँ र हाम्रो जुन प्रगति प्रतिवेदन छोटो भए पनि तर उहाँहरूले हाम्रा जुन नयाँ मङ्गलबारेमा उहाँहरूले धेरै काम गरेको छ भन्न चाहन्छु। त्यसै गरी हाम्रा कोषाध्यक्ष ज्यूले जुन यो आयव्ययहरू स्पष्टसँग लेख्नु भएको छ र जति बाबा मम्मीहरूले सहयोग गर्नुभएको छ त्यो सबै स्पष्ट यहाँ हजुरहरूको नाम लेखिसक्नु भएको छ र हजुरहरूले उधौरी सेवा र दुःखहरण पूजाको लागि अनि भजनको लागि हजुरहरूले धेरै सहयोग गर्नुभएको छ र यो हाम्रो पत्री शनिश्चरीको तर्फबाट हजुरहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छौँ र उहाँहरूलाई पनि ताली बजाइदिन पनि म अनुरोध गर्न चाहन्छु। यसरी नै हो हामीले सहयोग गर्नुपर्ने हामीले, किनभने हामी तपाईँहरूले दिएको रकमहरू हामीले कुनै सेमिचोङ भवन बनाउँदा अथवा साधारण सभा गर्दा खर्च जान्छ नै।
अघि बढ्दै जाऊ, म सधैँ साथमा छु, तिम्रो दुःखमा म सधैँ रहनेछु। नगर चिन्ता हे मेरा नानी, म सधैँ साथमा छु। आजको यो हाम्रो पत्री शनिश्चरे शाखाले गर्नुभएको यो वार्षिक साधारण सभा अत्यन्तै सुन्दर राम्रो लागेको छ। किनभने हजुरहरूको यति प्रगति उन्नति यो वर्षमा गर्नुभएको रहेछ। आज हजुरहरूको प्रतिवेदन हेर्दाखेरि मलाई अत्यन्तै खुसी लाग्यो र हजुरहरू यो पत्री शनिश्चरे यो मङ्गलबारीमा जनसङ्ख्या पनि यति हुन्छ भनेर मलाई थाहै थिएन। 74 जना, 74 घर हुँदो रहेछ। यो सेमिचोङ भवनले हजुरहरूले सम्पूर्ण जति पनि आज हामी मम्मीहरूले गुनासो गरिराख्नु भएको छ। किन गुनासो? हजुरहरूले गुनासो नगरिदिनु होला। हजुरहरूको समिति कमिटीले एकदम ठुलो काम गरिसक्नु भएको रहेछ। हजुरहरूले सम्पूर्ण मिलेर हजुरहरू दुःख नगर्नु, नमान्नुहोला। दुःखमान जहाँ रहेर पनि हामी भगवान् र गुरुजीले दिनुभएको दर्शनले हामी साथ सहयोग गरिरहेका छौँ। गुरु हजुर, मैले अघि भन्न पहिला सुरुमै मैले भजन गुरु हजुरको भजन हजुरहरू माझमा राख्नुको पनि हजुरहरू कहिले दुःख, म एक्लै छु, मैले एक्लै गरेर के गर्छु होला भनेर मन चिन्ता नगर्नुहोला। हजुरहरूको माझमा यो सेमिचोङ भवनमा त झन् साह्रो गुरु हजुर दिनको दिन आएको हजुरहरूले दृश्य नै देखिराख्नु भएको छ। मैले सुनेको मात्रै थिएँ यो सेमिचोङ भवनमा गुरु हजुर अदृश्य रूपमा आइराख्नु हुँदो रहेछ। उहाँहरूको दृश्य नदेखे तापनि उहाँहरूको केही चिन्हहरू देखा परिरहेको छ भन्ने सुनेको थिएँ। मैले पनि कति हेरौँ हेरौँ लागिरहेको थियो, कहिले म पनि देख्न पाऊँ भन्ने लागिरहेको थियो। तर हजुरहरूको यो सेमिचोङ भवनमा त परम गुरु हजुर दैनिक आइराख्नु हुँदो रहेछ। आएर हजुरहरूले जसले यहाँ सेमिचोङको संरक्षण गर्नुहुन्छ, सेमिचोङमा दीप बालेर बस्नुहुन्छ, त्यो गुरु हजुरको लागि हो। हजुरहरूले आशीर्वाद छ, हजुरहरूले दुःख नगर्नुहोला। जसले आध्यात्मिक दर्शन पाएको छ उहाँ यो सेमिचोङ भवनमा आउनुहुनेछ। हजुरहरूले ध्यान जसले आध्यात्मिक दर्शन पाउनु भएको छ हजुरहरूले ध्यान यो सेमिचोङ भवनमा आएर बत्ती बालेर ध्यान तपस गर्नुहुनेछ। र जसले आध्यात्मिक दर्शन बुझेको छैन उहाँ यो सेमिचोङ भवनको अर्थै बुझेको छैन। त्यसरी हजुरहरूले बुझ्नुहोला। आउने दिनहरूमा यो सेमिचोङ भनेको खेलाची नठान्नुहोला। सेमिचोङ भनेको भगवानको स्थान, भगवानको दर्शन गर्ने, भगवानको आशीर्वाद लिने ठाउँ हो। त्यसैले यहाँ गुरु हजुरको मैले दृश्य देखेँ। मैले पनि गुरु हजुरको छ्यापछ्याप परदेखि नै हिँडेर आउनुभएको पहिला यहाँले त्यतिकै नमेटी रहिरहेको थियो। बिहानै बिहानै उहाँहरूले सोमबार सोमबार यो भवन लिप्नु हुँदो रहेछ। एकछिनमा दुधको पहिलाले छ्यापछ्याप आएर यहाँ उभिएर प्रार्थना गरिराख्नु भएको त्यस्तो पाइतालाहरू यहाँ अझै पनि छ होला, तर मेटिसकेको रहेछ। अनि त्यसो र हामीले सबैजना मम्मीहरू को हुनुहुन्छ र मम्मीहरूको लागि नै हामीले यो सेमेचोङ खडा गरेको, किनभने अब पत्री शनिश्चरे कति धाउनुहुन्थ्यो हजुरहरूले, आउँदा 100 भाडा, झर्दा 100 200 भरे सेमेचोङमा आएर पनि दिनभरि खट्नुहुन्थ्यो। अहिले पहिला जस्तो व्यवस्था गरिएको थिएन, त्यसैले खाजा पानी भोक तिर्खा नभनी हजुरहरूले अरूको सेवा कहिले 15-20 जनाले उपचार दिएर फर्किनुहुन्थ्यो। त्यो पीडा अहिले हामीले याद आउँछ। हजुरहरूले केही हामीले नजिकको भएर पनि हजुरहरूले सेवा गर्न सकेनौँ, हजुरहरूले केही चिया पानीको व्यवस्था गर्न सकेनौँ। हाम्रो समिति पत्री समिति आमा समितिहरू कमजोरी थिएछौँ। अहिले चाहिँ बरु हामी केही अब टाढा टाढाको आउनेछ भने व्यवस्था गर्ने निर्णय गर्दैछौँ। बिचरा मम्मीहरूको लागि हामीले पत्री शनिश्चरे मङ्गलबारे स्थित मम्मीहरू एकदम सक्रिय, एकदम आध्यात्मिक दर्शन बुझेको हुनुहुन्छ। हजुरहरूको लागि हाम्रो सेमेचोङ खडा भएको छ। हजुरहरूको सदा सर्वदा भगवान्ले साथ दिनुहुनेछ। गुरु हजुर भन्नुहुन्छ, नगर चिन्ता, म सधैँ साथमा छु भनिराख्नु भएको छ। गुरु हजुर भन्नुहुन्छ, म तपाईँहरूको घरमा आउँछु भन्नुहुन्छ, तर हामीले साँच्चीकै हामीले देख्ने भौतिक शरीर लिएर आउनुहुने होइन रहेछ, उहाँको आध्यात्मिक शरीर लिएर आउनुहुने रहेछ। किनभने मैले पनि हाम्रो घरमा एकजना जोगी भएर आउनुभएको थियो, अनि त्यो जोगीले चाहिँ मैले एकछिन मात्रै ढिलो गरेको थिएँ दान दिनलाई। अनि मैले दान तारा तारा तालामा चढेर दान लिएर झर्दाखेरि त्यो जोगी त्यहीँ अल्पिनु भयो। मैले सबै वरिपरि घर कति खोजेँ, दुईचोटि त्यस्तो भइसकेको छ मेरो घरमा। अनि गुरु हजुर भन्नुहुन्थ्यो, मैले कहिले जोगी भएर आउँछु, कहिले माग्ने भएर आउँछु, कहिले कस्तो भएर आउँछु, हजुरहरूले त्यतिखेर बुझ्नुहोला भन्नुहुँदै थियो। मैले घरमा दुईपटक मैले जोगी त्यसरी आफ्नै घरमा हराइ पठाएको छु। आउनुहुन्छ जोगी माग्नुहुन्छ, अनि म हतार हतार दान गरेर तयारी गरेर झर्दा हुनुहुन्न। अनि पल्लो डाँडा पल्लो डाँडा सबै खोज्छु, कहीँ भेट्दिनँ, सबैले सोध्छु। दुईपटक त्यस्तो भइसकेको छ। त्यसरी गुरु हजुर आउनुहुँदो रहेछ हाम्रो घरमा। हजुरहरूले त्यही विश्वास लिनुहोस्, भगवान् कहीँ हुनुहुन्न, हामीभन्दा टाढा हुनुहुन्न गुरु हजुर। गुरु हजुर भेट्न सकिन पाइनँ भनेर हजुरहरूले मन चित्त नदुखाउनु होला। गुरु हजुर त हामी शुद्ध पवित्र हृदय लिनुपर्ने रहेछ, आफ्नो घरमै हुनुहुँदो रहेछ क्या। त्यसो आमाको बारेमा अनि दर्शनको बारेमा सबै हजुरहरूले स्पष्ट भइसकेको छ। फेरि म एउटा भजन गाएर बिदा हुन्छु ल। सेवा फेरि पनि ईश्वरको नाम जानेनौ भने व्यर्थै छ जीवन, मानिसको चोला व्यर्थैमा जानेछ, व्यर्थैमा जानेछ। आफन्त भन्नु तेरो र मेरो स्वार्थकै नाता हो, आफन्त भन्नु तेरो र मेरो स्वार्थकै नाता हो। नामै नजानी पाउँदैनन् भगवान, पाउँदैनन् भगवान।
उपाध्यक्ष अनि हेभेन्ली निर्वाण पाथ पत्री सञ्चरे शाखा इकाइका अध्यक्ष हाम्रो अति आदरणीय ललिता मम्मीज्यूलाई शुभकामना मन्तव्यको लागि म यहाँ आमन्त्रित गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
हाम्रा आजका संसारीका लागि धन्यवाद दिँदै र उनै परम प्रधान परमेश्वर साथमा his holiness master गणेश गुरु हजुरप्रति शेष नमन गर्दै अनुमति र आशीर्वाद माग्दै आज 2081 सालको असार आज 3 गतेको दिन पथरी शनिचरे शाखा शनिचरेको 19औं साधारण सभाका सभा अध्यक्ष महोदयसँग म अनुमति लिँदै र म एकै मुष्टमा सबैलाई म भन्न चाहे, हाम्रा अतिथिहरू हुनुहुन्छ जिल्ला, नगर र यसै समितिमा रहनुभएको अतिथिगण र हाम्रा मम्मीहरू हुनुहुन्छ, वृद्ध मम्मीहरू, बाबाहरू, युवा नानीहरू र मसिनो नानीहरूमा एकमुष्टमा म सेवामी जय प्रेम चढाउन चाहन्छु। जय प्रेम। र आज हामीले यो सालभरिको हाम्रो खेतीपातीहरू हामीले कतिसम्म गरेछौँ, कतिसम्म लगाएछौँ र कतिसम्म हामीले लगाएको खेतीपाती चाहिँ हामीमा कतिसम्म हामीले सक्यौँ र कतिसम्म चाहिँ हामीले बचत गरेर राखेको छौँ भनेर हामीले मूल्याङ्कन गर्ने दिन पनि हो आज हाम्रो शनिचरे शाखा शनिचरेको। र मैले हेर्दै जाँदा म पनि अध्यक्ष भएको पनि धेरै वर्ष भयो, धेरै साल भयो। हाम्रो हेमेली पातमा हामी यस्तो छौँ कि अध्यक्ष फेर्नुको लागि पनि हामीलाई गाह्रो गाह्रो समय आइरहेछ। र गुरु हजुर भन्नुभएको छ, गुरु हजुरले भन्नुहुन्थ्यो केही सालको लागि चाहिँ हामी पुरानै समिति रहौँ है भनेर भन्नुभएको छ। र यसै कारणले पनि म रहिरहेको छु। र किनभने मैले जतिसम्म बुझाएर ल्याएको कुराहरू पुरानो समिति रहनु हुनेहरूले बुझिसक्नु भएको छ र नयाँ फेर्दा अझै उहाँलाई बुझाउनुको लागि गाह्रो हुन्छ, केही समयको लागि हामी रहनुपर्छ भन्नुभएको कारणले गर्दा पनि म रहिरहेको छु र कुनै अधुरो कामहरू रहेको कारणले पनि म रहिरहेको छु। र भन्दै आज हामी सबैले मूल्याङ्कन गरेको छौँ यहाँको प्रतिवेदन, प्रगति र आयव्यय हामीसँग कतिसम्म खर्च भएर गएछ, कतिसम्म रहेछ भन्ने कुरा हामीले मूल्याङ्कन गरिसकेको छौँ। हामीले सहयोग गरेको कुराहरू, हामीले कहाँ कहाँ पठाएको कुराहरू, हाम्रो सहयोग गयो गएन भन्ने कुराहरू पनि हामीले बुझिसकेको छौँ। र के अरे अब जति पनि आउनुहुने मम्मीहरूलाई बाबाहरूलाई त थाहा भयो, सुनेर सुन्नुभयो, बुझ्नुभयो, तर नआउनु हुनेहरूलाई त अब थाहा भएन, उहाँहरूलाई त के हो कसो बुझ्नै हुन्न। साधारण सभा क्या हो भन्ने कुरा हामीले पनि बुझेको थिएनौँ, थाहा थिएन। तर यही हेमेली पातमै हामी आइकन चाहिँ धेरै कुराहरू जानेर गयौँ, बुझेर गयौँ। हाम्रो के अरे नानीहरूले भनिसक्नु भएको छ, हामी यस ठाउँमा आज गुरु हजुर पाएको थिएन भने आज हामी कस्तो हुन्थ्यौँ होला। हामीले गुरु हजुर पाएर हामीले धेरै ठुलो योगदान पाएको छौँ। हामीमा ज्ञान वृद्धि भएर गयो, ज्ञानहरू सकारात्मक सोचहरू बढेर गयो हामीमा। र हामीले हिँड्ने ठाउँमा पाइलाहरू, हाम्रो हिँड्ने पाइलाहरू बिस्तारै चालेर गयौँ, हामीले बोल्ने ठाउँमा बिस्तारै बोलेर गयौँ होला। खाने कुराहरू नखाने कुराहरू खाइरहेको थियौँ, त्यसमा हामी सुधार भएर गयौँ। र हामीलाई धेरै हामी भाग्यमानी ठान्छौँ। हामीले 7 जन्म तपस्या गर्दा पनि हामीले गुरु हजुर पाउन सक्दैनौँ, किनभने हाम्रो सायद कुनै जन्ममा हाम्रो भेट थियो होला र आज यो जन्ममा हामी भेट भयौँ गुरु हजुरसँग र हाम्रो यात्राहरू यसरी अघि बढिरहेको छ। हाम्रो मम्मीहरू एकदम सक्रिय हुनुहुन्छ। यहाँको मम्मीहरू धेरै समयदेखि अगाडिदेखि नै उहाँहरू अघि बढिराख्नु भएको छ। उहाँहरूलाई म यहीँ नभए पनि म घरमा हुँदा पनि म सम्झिरहेको छु, उहाँहरूले धेरै दुःख गर्नुभएको छ। र भन्दै प्रतिवेदन प्रगति विवरणको चाहिँ मलाई के लाग्यो भने हामीले गए धेरै वर्ष अगाडि, धेरैभन्दा आजभन्दा पोहोरको साल पराको साल चाहिँ म पनि आएको थिएँ, त्यति बेला हेर्दा भन्दा अहिले धेरै हाम्रो यहाँ प्रगति भएको छ, हाम्रो बचतहरू पनि भएको छ, धेरै राम्रो भएको छ यो सालमा। र हजुरहरूलाई म मेरो आत्मा हृदयदेखि नै शुभकामना दिन चाहन्छु। व्यक्तिगत तर्फबाट पनि, हाम्रो संसार पत्नीको तर्फबाट पनि यसरी नै हामी अगाडि बढेर जाउँ, हाम्रो बचतहरू हाम्रो कामहरूलाई अगाडि बढेर लैजाउँ। कोही पनि हामी वरपर मनमुटाव कहीँ तलमाथि नहौँ, किनभने हामीलाई गुरु हजुरले दिनुभएको हर वचन छ, हर ज्ञान छ, हर कुराहरू छ। हामीलाई यही वचनलाई पालना गर्दै हाम्रो जीवनलाई जिन्दगीलाई अगाडि बढाउँदै लैजाउँ, म यही भन्न चाहन्छु हजुरहरूलाई। र किनभने गुरु हजुरको पनि उहाँको सोच पनि विचार पनि उहाँको यस्तै नै छ, किनभने उहाँको सोचसँग उहाँको विचारसँग हाम्रो विचारहरू मिल्नु गएर आज हामी सायद गुरुहरूको पाइलामा हामी पाइला खपेर हिँडिरहेछौँ। किनभने हाम्रो सोच सकारात्मक थिएन भने गुरुहरूको वचन सायद हामी मान्दैनथ्यौँ होला र उहाँको सोच विचारको अनुसार नै हामी पनि हाम्रो विचारहरू मिलेर गएर हामी अघि बढिरहेछौँ। र म के भन्न चाहन्छु भने हाम्रो मेन्सा चेलीले भन्नुभयो 35-36 घर भन्नुभयो, हाम्रो विश्व माइतीले भन्नुभयो 45, 46, 48 घर जति भन्नुभयो, तर मैले यहाँनिर चाहिँ 74 घर जस्तो लाग्यो मलाई, 73, 74 घर जस्तो मैले मूल्याङ्कन गरेँ। यात्री घर घरहरू सक्रिय चाहिँ यहाँ मैले के देखेँ भने 26 घरबाट मात्रै आएको रकमहरू देखेँ, उधौली उभौली। जस्ट 48 घर चाहिँ यहाँनिर सेवा नै नलाएको हो कि के हो, यो चाहिँ मैले अलिकति उ देखेँ। अनि मैले यो टिप्पणी गर्दाखेरि हामी यहाँ संसारमा पनि 73, 74 घर रहेछौँ हामीले। र म के भन्न चाहन्छु भने हजुरहरूले बचत गर्नुभयो, भजनको लागि पनि सेमीसँग भेला हुनुहुन्छ, भेला भएर बचत गर्नुहुन्छ, भजनहरू गाउनुहुन्छ, यो पनि राम्रो कुरा हो। किनभने भ्याइएन होला होइन, अब हामी कामहरू यस्तै हो, तर यहाँ यसरी भेला भएर भजनहरू गाएर बचतहरू गर्नुहुँदो रहेछ, रकमको कुराहरू गर्नुहुँदो रहेछ, यसमा मलाई राम्रै लाग्यो। तर म के भन्न चाहन्छु भने भजनको विषयमा चाहिँ मलाई धेरै पहिलादेखि मलाई संसारको बारेमा बोल्नु बोल्नु मन लागिरहेछ, तर आज मैले नबोली भएन, किनभने मैले पनि धेरै मनन गरेर बोल्नु पर्यो। किनभने भजन भनेको हामीले घर घरमा लानु चाहिँ एकदम अतिभन्दा अति गुरु हजुरको वचन हो यो। किनभने भजनले घर घरमा शान्ति छाउँछ र घर घरमा हाम्रो दर्शनको कुराहरू जान्छ। र यसमा भजनले हामीले के गराउँछ, हाम्रो घरमा कुनै पनि हामीलाई अब पहिला पहिला हामीले देव देवता भनेर पालेर ल्याएको कुराहरू छ, त्यसलाई हामीले भजन गाएर उहाँहरूलाई हामीले भजन गाइदियौँ, उहाँहरू त्यो भजन सुनेर उहाँको आवाजले उहाँहरू जानुहुन्छ। किनभने भजनको यति महत्त्व छ, यति आवश्यकता छ र गुरुहरूले बार बार भजनको कुरा गर्नुभएर एकदम झैँ कार्यक्रममा भजन अघि बढाउनुहोस्, भजन अघि बढाउनुहोस्, सुरु गर्नुहोस् भन्नुभएर नै मैले चाहिँ पथरीमा चाहिँ हाम्रो डम्बर सिंह बाबासँग दुईजना भएर सल्लाह गरेर त्यहाँदेखि हामीले यो भजनलाई अगाडि बढाएको हामीले पथरीलाई। त्यसरी हुँदाखेरि सक्नुहुन्छ भने हाम्रो मम्मीहरू हुनुहुन्छ, हाम्रो नानीहरू हुनुहुन्छ, एक दिन 1 घन्टा 2 घन्टा समय निकाल्नुहोस्, प्रत्येक घर घरमा लानुहोस् भजन। किनभने रकमको मात्रै हामीलाई रकमको मात्रै मुख हेरेर हामीलाई हुँदैन, भजन भनेको गुरुहरूको मुखरबिन्दीबाट निस्केको कुरा हो। प्रत्येक घर घरमा हामीले लगेर, किनभने उहाँहरू त्यस भजन सुनेर उहाँहरू एकदम उहाँहरू भएर आउनुहुन्छ। धेरै नगाउँ, 7वटा मात्रै भजन गाइदिउँ, 7वटा भए हामीलाई काफी हुन्छ। त्यो हुनाले गर्दाखेरि यो भजनको बारेमा चाहिँ म यही सरसल्लाह दिन चाहन्छु। समय हाम्रो हुँदैन, तर हाम्रो समय नहुँदा हुँदै पनि हाम्रो मनले गर्छु गर्छु भन्दा पनि हाम्रो शरीरले चाहिँ नसक्ने दिनहरू आउँदो रहेछ। मैले पनि भोगिरहेको छु। किनभने मनले त मलाई कति मलाई गर्नु मन लाग्छ, हामीले बादमा गुरु हजुरको वचन यति मलाई लाग्छ, औडा लाग्छ, तर समयवश म पनि अलिकति अब अशक्त पनि छु, तर त्यही कारणले गर्दा अलिकति म अहिले हिँडडुल गर्नु सक्दिनँ। अब हाम्रो मोरङमा शिविर राख्दाखेरि त्यहाँदेखि नै खटेको कारणले गर्दा मेरो खुट्टा दुख्ने बिमार भएर त्यहाँदेखि म अलिकति हिँडडुल गर्नु पनि अलिक सक्दिनँ। त्यो कारणले गर्दाखेरि पनि म अलिकति पछि छु। तर हाम्रो समिति हाम्रो जो हुनुहुन्छ युवा नारी, उहाँहरूले भजन अगाडि बढाइराख्नुहुन्छ पत्रीमा पनि। म चाहिँ अब अहिले मेरो घरको कारणले पनि मेरो मसिनो नानीहरू हुनुहुन्छ, जम्ने नानी नातिहरू हुनुहुन्छ, त्यो कारणले गर्दा म अघि बढ्नु सकेको छैन। मेरो नाति हुर्केपछि म पनि त्यसमा आबद्ध भएर लाग्नेछु। उहाँहरूलाई मैले त्यही सल्लाह दिइरहेको छु। र हाम्रो मम्मीहरूलाई, हाम्रो माइतीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो संसारमा पनि अलिकति भजनको समिति खडा गरेको छ, अगाडि बढाउनुहोस्। हाम्रो बाहिर जाने एलएमहरू हुनुहुन्छ, उहाँहरू बाहिर गइराख्नुहुन्छ, तर हाम्रो संसारलाई पनि हामीले अगाडि बढाउनु ऊर्जा बनाएर लानुपर्छ। एउटा गुरु हजुरको वचन पनि हो यो, हामीले कहिल्यै कदापि उहाँको वचनलाई काट्नु हुँदैन। उहाँको वचनलाई काट्नु नै हाम्रो एकदम गुरु हजुरको वचनलाई काट्नु नै हाम्रो उहाँको शिर ढल्नु हो। हामीले यो सोच गर्नुपर्छ। हामी मम्मीहरू हुनुहुन्छ र म यही सल्लाह सुझाव दिँदै र यो जुन पनि अलिकति उ भएर बस्नुभएको हाम्रो घर सेवा नलगाएर उधौली पनि नलगाएर बस्नु भने उहाँहरूको पनि घर घरमा हाम्रो भजनहरू जान्छ, उहाँहरूले पनि बुझ्नुहुन्छ। त्यसो गर्दाखेरि म यही सल्लाह हजुरलाई दिन चाहन्छु र हजुरहरूको प्रगति राम्रो भएको छ यो सालमा। गए सालभन्दा धेरै राम्रो छ, धेरै राम्रो भएर बचतहरू भएर आएको छ। भावी योजनाहरू पनि हजुरहरूको राम्रो छ, यसमा हामी पनि छौँ। पत्रीको पनि हामी पत्रीमा रहेर पनि हामी हजुरहरूसँग हामी सहकार्य भएर हामी जानेछौँ। हाम्रो यही सल्लाह लिन्छ, पहिलादेखि नै हाम्रो सल्लाह सुझाव छ र सहयोगहरू पठाइराख्नु भएको छ हजुरहरूले। म यही भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो लालमाया मम्मीहरू, हाम्रो विष्णु मम्मी, रत्ना मम्मीहरूले एकदम पहिलादेखि नै दुःख गर्नुभएको छ र नै यस ठाउँमा सेमिचोङ भवन स्थापना भएको छ। पक्कै पनि एक दिन गुरु हजुरले यो ठाउँ टेक्नुहुनेछ, किनभने मलाई लाग्छ यो ठाउँलाई एकदमै उहाँले पनि मिस गर्नुभएको छ, टेक्नुहुनेछ। हजुरहरू कहिले पनि हर नबढाई हजुरको यो समिति यहाँ यो सेमिचोङमा समिति रहनु भएको छ होला, राम्रोसँगले सरसल्लाह गरेर यसलाई अलिकति राम्रो तरिकाले ऊर्जा बनाएर लानुहोस्, कुनै पनि मनमुटावहरू नगर्नुहोस् भन्दै म यही हजुरहरूलाई सल्लाह सुझाव दिँदै सम्पूर्ण संसारमा रहनुभएका यात्री हाम्रो मम्मी बाबा सबैलाई म यही शुभकामना दिँदै आउँदो दिनमा अझ राम्रो भएर जाओस्। हाम्रो अध्यक्ष जित कुमार माइती रहनु भएदेखि, हाम्रो विश्व माइती आउनु भएदेखि यहाँ धेरै राम्रो भएर गएको छ र म यही भन्न चाहन्छु र राम्रो पनि भएर गएको छ र हामीलाई पनि धेरै आँट भएको छ, किनभने उहाँहरू हुनुहुन्छ, हामी पनि धेरै ढुक्क छौँ। नभएदेखि हामीले हेर्नुपर्ने थियो हामीले संसारलाई पनि। यही भन्दै म यही 2081 सालको साधारण सभालाई म हजुरहरूप्रति धेरै धेरै शुभकामना व्यक्त गर्दै आउँदो दिनमा अझ योभन्दा गुरु हजुरको दर्शनलाई अगाडि बढाउँदै बच्चालाई अगाडि बढाउँदै लैजाउँ भन्दै हजुरलाई शुभकामना दिँदै र आउँदो दिनमा गुरु हजुरले भनिसक्नु भएको छ हामीलाई अझ हाम्रो सङ्घर्ष गर्ने दिन धेरै छ, हामीले बुझ्नुपर्छ, हाम्रो अन्तर्हृदयदेखि बुझेर हाम्रो पाइलाहरूलाई अगाडि बढाएर लानुपर्छ। जानेर भए पनि नजानेर भए पनि हामीले अगाडि बढ्नुपर्छ, किनभने गुरु हजुर हाम्रो आत्मा हृदय हृदयमा रहनु भएको छ, सबैको आत्मा हृदयमा। हामीलाई भन्छौँ नि आ भनेर हिँड्छ मलाई, तर हृदय हृदयमा उहाँले रहनु भएको छ। उहाँ बिना हामी सधैँ पनि अधुरो अपुरो रहनेछौँ। यो धरतीमा मात्रै होइन, हामीले यो धरती छोडेर जाँदा पनि सधैँ उहाँको साथमा हामी रहनेछौँ। यही हामी प्रतिज्ञा गर्दै हामीले यो धरतीमा हामीले पाइलाहरू अगाडि बढाइरहेका छौँ र हजुरहरू पनि कहिले पनि हर नबढाउनुहोस्, कहिले पनि दुःखमन नगर्नुहोस्। म एक्लै भएँ, म यस्तो भएँ भनेर मम्मीहरूले एक साथ एक पाइला गरेर पाइलामा पाइला थपेर लैजाउँ। गुरु हजुरले आखिर एक्लै चाल्नु भएको पाइला आज विश्वमा पाइलाहरू थपिएर गएको छ। म यही भन्न चाहन्छु हजुरहरूलाई, उहाँले कति सङ्घर्ष गर्नुभयो भन्नुहुन्छ अहिले गुरु हजुर के भन्नुहुन्छ, मलाई मेरो शरीर दुख्छ, मेरो जिउ दुख्छ, मलाई पहिला मैले धेरै यातनाहरू पाएँ, यातनाहरू थपेँ भन्नुहुन्छ, तर त्यही वचनलाई हामी फलो गर्दै लैजाउँ, कहिले पनि हामी पछि नहटौँ। हाम्रो शरीरले सकिन्जेलसम्म हाम्रो पाइलाहरूलाई अगाडि बढाएर लैजाउँ। म यही भन्न चाहन्छु हजुरहरूलाई, यही शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। सेवाङमी जय प्रेम।
यस 19औं वार्षिक साधारण सभामा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अन्य मम्मी बाबा मम्मीहरू, भाइ बहिनीहरू सम्पूर्णमा म सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस सेमिचुङको तर्फबाट सेवाङ्गी जय प्रेम टक्राउँदछु। हामीले यसरी यो साधारण सभाहरू वार्षिक रूपमा गर्दै नै आइरहेका थियौँ र पोहोरको साल चाहिँ हामीले यही भवन बनाउनु पर्दा हामीले भव्य रूपमा गर्न सकेनौँ र हामीले सानो रूपमा गऱ्यौँ पोहोरको साल र अहिले हामीले भवन बनाइसकेको हुनाले हामीले एउटा सबैलाई बोलाएर नै गरेका छौँ र आगामी दिनहरूमा पनि त्यो निरन्तरता हुने नै छ। र मैले यहाँ अध्यक्षको हैसियतले अलिकति छोटकरीमा केही विषयहरूमा अलिकति बोल्न उचित सम्झेँ। यो मासिक बचत कार्यक्रम अन्तर्गत हामीले यो कार्यक्रम किन ल्याएका हौँ भने हामी यो हाम्रो शाखा उपशाखा चाहिँ हेभेन्ली पाथ उपशाखा शनिश्चरे चाहिँ आर्थिक सवालमा धेरै नै कमजोर भएको हुनाले र यसलाई कसरी चाहिँ माथि उकास्न सकिन्छ भनेर छलफलहरू गर्दाखेरि हामीले चाहिँ हाम्रै यात्रीजनहरू चाहिँ विभिन्न आर्थिक रूपमा चाहिँ पैसाहरू चाहिएको बेला चाहिँ नपाउने र पैसा त अब पाउनु त पाउने, सुनारकोमा पनि एउटा अब सुन दोकानमा पनि एउटा धितो राखेर मात्रै पाइने त्यस्तो अवस्था भएको हुनाले एउटा यो हामीले अवधारणा ल्यायौँ। हामीले नै अब यो ब्याज रकम चाहिँ सेमिचुङ निर्माण गर्नको लागि र सावा चाहिँ फिर्ता हुने हिसाब किताबमा हामीले यो अवधारणा ल्याएका हौँ र यसमा अहिले हाम्रो सहभागिता अलिकति बढ्दै घट्दै अगाडि बढ्दै नै छ र त्यो अगाडि बढ्ने नै छ। र अहिले हाम्रो कति रकम बचत भयो भन्ने कुरा सुनाइसक्नु भएको छ र यो रकम निकै बढ्दै गएपछि हामीले धेरै रकम पनि चलाउन सक्नेछौँ। र यसमा मैले यति नै भने। र अर्को भजन लेउडी सहयोगमा चाहिँ हामीले किन यो चाहिँ यसरी गर्न गऱ्यौँ भन्दाखेरि अहिले हामीले अब यो हाम्रा ललिता मम्मीले अथवा हाम्रा पथरी शनिश्चरेका अध्यक्षज्यूले पनि यो भजनबारे चाहिँ केही कुराहरू एउटा भन्नुभएको छ। त्यो सल्लाह सुझाव हामी ग्रहण गर्नेछौँ र हामी आउँदो बैठकहरूमा यो कुराहरू उठाउनेछौँ। र त्योभन्दा अगाडि हामी के भन्न चाहन्छौँ भने यो हामीले सुरुमा भजन घर घरमा नै गरेकै हो, यो सबैलाई थाहा छ। तर के भयो भने भजन लाउँदै लाउँदै गयो, पछाडि त पहिले पहिले त उत्साह नै जनक सबैलाई थियो, पछाडि पछाडि चाहिँ मानिसहरूको हाम्रो यात्रीहरूको सङ्ख्या घट्दै गयो। घट्दै गएको किन गयो भनेर बुझ्दै जाँदाखेरि अब कोही नभ्याउने, कोही के हुने, कोही के हुने, त्यसो हुँदा हुँदा हुँदै के हुँदो रहेछ भने अब जस्तै यो एउटा हाम्रो क्षेत्र चाहिँ एउटा भौगोलिक विकटता, झन्डै अब ऐयाबारीदेखि यहाँ भनेको झन्डै झन्डै 10 किलोमिटर, 8-10 किलोमिटर होला टाढो। अनि त्यो हुनाले अब यहाँदेखि ऐयाबारी जानु पर्यो भने र ऐयाबारीदेखि यहाँ आउनु पर्यो भने घटीको पनि 100 रुपियाँ लाग्छ, अनि आउनु जानु 200 रुपियाँ लाग्यो, अनि महिनामा 800 रुपियाँ लाग्यो। अनि त्यो चाहिँ अब पैसा चाहिँ अब तिर्न सक्ने स्थिति मनमा अथवा एउटा सक्षमता हाम्रो यात्रीहरूमा सायद नभएर हो या के भएर हो, अब एउटा म त भ्याइनँ भन्ने बहाना बनायो, एउटा के भन्ने बहाना बनायो, त्यस्तै भएर त्यस्तै त्यस्तै भएर चाहिँ यो बिस्तारै बिस्तारै चाहिँ सेलाउँदै गएर अब हामीले यसलाई अब महिनाको एकपल्ट गरौँ, त्यही सेमेचुङबाट चाहिँ सम्पूर्ण घरलाई चाहिँ सम्बोधन हुने गरेर हामीले चाहिँ प्रार्थना गरेर चाहिँ त्यसरी गरौँ र भजनको निम्ति मासिक 100 रुपियाँ भेला गरौँ र त्यो 100 रुपियाँभित्र चाहिँ अब हाम्रो विभिन्न सहयोगहरू गर्नुपर्ने आइराखेको हुन्छ र घर घरमा गएर कुदिरहनु पनि हामीसँग समय अलिक टाढो टाढो हुनाले नभएको हुनाले त्यसरी उठाउँ भनेर त्यस्तो अवधारणा आएर हामीले यो सुचारू गरेका छौँ। र अब अहिले आएर सबैले होइन फेरि गर्नुपर्छ, यो भजन घर घरमै गएर गर्नुपर्छ भन्ने बाहुल्यता भयो भने कुनै ठुलो कुरा छैन, फेरि हामी गर्छौँ। यो हामी बैठक फेरि बसेर फेरि आगामी बैठकमा हामी यो कुरा ल्याउनेछौँ। र अर्को कुरो अब यहाँ हाम्रो 74 घरको कुरो आयो। यो 74 घरभन्दा बढी नै छ। यो 74 घर चाहिँ कस्तो भने यो दुःखहरण पूजा चाहिँ दुःखहरण पूजा दमकमा अथवा यो अङ्ग्रेजी महिनाको हुँदाखेरि चाहिँ हाम्रो यात्रीहरूमा के छाप परेको रहेछ भने दुःखहरण अरू जे केही नगर्दा पनि हुन्छ, यो दुःखहरण पूजा गरेको बेला चाहिँ अलिकति पैसा चाहिँ दिनुपर्छ है। त्यो गऱ्यो भने वर्ष दिनभरि जे जे पाप गरे पनि यो चाहिँ नष्ट हुन्छ, ऊ हुन्छ।
भन्ने हिसाब किताबले उहाँहरूले चाहिँ त्यो चाहिँ दिनु चाहिँ उत्सुक त हुनुहुन्छ क्या, खोजी खोजी पनि। त्यही भएर त्यो रकम चाहिँ यो सबैको अब त्यो वाचन गर्नै पर्यो। उहाँहरूको केहीमा उधौली गर्नु भएको छैन, उभौली गर्नु भएको छैन, अन्य केहीमा छैन, दुःखहरणमा चाहिँ छ। त्यो भएर यो नाम अलिकति बढी हुन आएको हो। अब ऐयाबारीमा 12-13 घर सक्रिय हुनुहुन्छ, तर त्यहाँ कति 18-19 घरको चाहिँ यहाँ नावली आएको छ, अब दुःखहरण पनि गरेर। अनि त्यस्तो हुनाले यो बढी घर भएको हो। र अब हामीले अब यहाँ विभिन्न सल्लाह गरेर अब यात्रीहरूमा को घरमा सम्म पुगेर उहाँहरूको अवस्थाहरू के हो कसो हो, किन तपाईँहरू सहभागी हुनु नभएको भन्ने कुरामा पनि अब हामी छलफल गरेर अगाडि आगामी दिनमा जानेछौँ। यो हाम्रो चाहिँ यो अहिलेको डाटा हेर्दाखेरि धेरै चाहिँ उहाँहरूको अप्सनहरू जस्तो देखिन्छ विभिन्न शीर्षकमा। त्यसको लागि हामी आउँदोमा जानेछौँ घर घरमा भनेर चाहिँ हामी विचार गरिरहेका छौँ। फुलकुमारी राईज्यूले चाहिँ यो सेमिचुङ भवनमा चाहिँ म अहिले एक्लै परेँ, सबैले छोड्दै गए भनेर भन्नुभयो। म चाहिँ उहाँलाई यहाँ यहीँ हुनुहुन्छ, म चाहिँ उहाँलाई के भन्छु भने अब यो भवन भनेको एउटा ईश्वरले बास गरेको ठाउँ हो। यहाँ पाइलाहरू देख्ने मान्छे पनि यहीँ हुनुहुन्छ। यहाँ भजनहरू लाउँदाखेरि यहाँ चराहरू आएर बोल्ने सुन्नेहरू पनि यहीँ हुनुहुन्छ। तपाईँहरूले नै सुनाउनु भएको हामीलाई, तपाईँहरू यहाँको प्रत्यक्षदर्शी हुनुहुन्छ। त यस्तो भगवान बसेको ठाउँमा, गुरु हजुर बसेको ठाउँमा चाहिँ तपाईँहरू चाहिँ लो सबैले छोडिदियो म पनि छोडिदिन्छु भन्ने कुरा नगर्नुहोस्। एकजनाले भन्यो यो त गुरु हजुरको ठाउँ हो, अरू कोही नआए पनि म गर्छु, ल यो त मेरो गुरु हजुरको ठाउँ हो, मेरो ईश्वरको ठाउँ हो, म गर्छु, ल जे जति भ्याउँछु जे जति सक्छु म गर्छु भनेर तपाईँहरू आगामी दिनमा भइदिनुहोस्। अरूको कुरा नगर्नुहोस्। अरूले बुझेन त बुझेन, आफूले बुझ्नु भएको छ भने त त्यसरी अगाडि बढिदिनुहोस् म भन्ने अनुरोध गर्दछु। अब हामीले यो चाहिँ तपाईँहरूकै हितको लागि यहाँ चाहिँ आमस उपचार होस्, सबैलाई होस् भनेर केही सञ्चालन पनि गरियो। र थुप्रैको उहाँ यसमा चाहिँ उपचार गर्नु आउने मान्छेले शुद्ध यहाँ चाहिँ हाम्रो गुरु हजुरले देख्नु भएको कुरो भन्नुभएको छ। यहाँ त्यति चाहिँ छ्याछ्याती छ क्या, त्यो कुरो मैले भिडियोमा पनि कैद गरेको छु। र त्यस्तो भएको ठाउँमा, त्यस्तो भएको ठाउँलाई तपाईँहरूले सबैले छोडिदियो अब मैले पनि के गरौँ भन्ने नभन्नुहोस्। सबैले छोडे पनि म छोड्दिनँ, किनभने मैले यो त मैले एकदम देखेको छु गुरु हजुरलाई, मेरो ईश्वरलाई देखेको छु। त्यसैले चाहिँ आगामी दिनमा चाहिँ तपाईँहरूले त्यसो नभनिदिनुहोस्। एकजनाले भएर बरु बत्ती बाल्ने पैसाहरू भएन भने त्यो बरु हाम्रो यता हाम्रो केन्द्रतिर कुरा गर्नुहोस्, हामी व्यवस्था मिलाउँछौँ। दान पेटिकामा के कति ऊ भएको छ त्यस्तो त्यताबाट पनि गर्न सकिन्छ। र त्यही अनुरोध गर्छु म, तपाईँहरू हतोत्साही नहुनुहोस्। र हाम्रा अन्य यहाँ जति पहिले हुनुहुन्थ्यो यात्रीहरू, उहाँहरू किन हतोत्साही हुनुभयो, किन पछाडि सर्नुभयो, मैले कुरा बुझिनँ। उहाँहरूलाई भन्न चाहन्छु, अबदेखि तपाईँहरू त्यसरी नहोइदिनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको ठाउँको लागि हामी कहाँ कहाँबाट आएर यस्तो गरिदिउँ, तपाईँहरू नै पछाडि सर्नुहुन्थ्यो भने हामी किन यहाँ आउँथ्यौँ, र त्यो म भन्न चाहन्छु। र आगामी दिनमा यसरी नसरिदिनुहोस्, अगाडि बढिदिनुहोस् भन्न चाहन्छु। हामीले यो आर्थिक कुराहरू, आर्थिक हिसाबहरू सुनाउँदाखेरि कसैको केही छुट्न गएको हो भने हामी पछाडि फेरि त्यसलाई सच्याउनेछौँ र कतिपय केहीमा त्रुटिहरू हुन गएको हुनसक्छ। भन्दै अब समय धेरै गइसकेको छ, धेरै टाइम अब म लिन्न। र यो एकपल्ट फोटो चाहिँ सबैको यहाँ लिने भन्ने कुरो आएको छ यो कार्यक्रम सकिएपछि, र हामी फोटो लिएर हामी छुटिनेछौँ भन्दै अब र भन्दै आगामी 2082 सालमा फेरि साधारण सभामा तपाईँहरू हामी भेट्ने नै छौँ। तबसम्मको लागि यो कार्यक्रम यहीँ नै विसर्जन भएको घोषणा गर्दै म यहाँहरूबाट चाहिँ बिदा लिनुभन्दा अगाडि एउटा कुरा मैले यहाँ के गर्न चाहेँ भने यहाँ मेरो कार्यकालमा यहाँ जग्गा पनि थिएन, केही पनि थिएन। मेरो कार्यकालमा 1.5 कट्ठा जग्गा जोड्न सफल भइयो र एउटा सेमिचुङ अब उपशाखामा भयो, शाखामा पनि एउटा सेमिचुङ बनाएर चाहिँ एउटा अध्यक्ष पद हस्तान्तरण गरौँ भनेर चाहिँ मैले सोचिरहेको छु। तर अध्यक्ष पद लिने चाहिँ अलिकति हैसियतको अथवा एक्टिभ मान्छे मैले देखिरहेको छुइनँ, त्यतिन्जेलसम्म निक्लिनुहुन्छ होला। र एउटा आगामी हाम्रो नीतिमा चाहिँ आगामी यो वर्षमा चाहिँ हामीले पनि जरायटोलमा योभन्दा अलिक ठुलो कच्ची नै भए पनि एउटा चाहिँ अब भवन नबनाई भएन भन्ने चाहिँ सोचेका छौँ। र त्यसैको लागि सबैसँग फेरि पनि हामी विभिन्न सरसल्लाहहरूमा जोडिनेछौँ भन्दै अब यस सभालाई म यहीँ नै सकिएको घोषणा गर्दै सम्पूर्ण तपाईँहरूबाट बिदा लिन्छु। सेवाङ्मी जय प्रेम।